उहाँले सक्नुहुन्न यो समाज कस्तो छ भन्ने कुरा, सघाउने कुरा भन्ने कुरा अब
सघाउनको लागि जर्मन होइन नि त, यो नेपाल भनेको छुट्टै हो, जर्मन छुट्टै हो,
जर्मन छुट्टै हो होइन, नेपाल छुट्टै हो। उहाँले उहाँको जस्तै उहाँको जस्तै सोच्नुहुन्छ।
रीतिरिवाज परम्परा।
2012मा ल्याउँदा त अब यहाँ त तपाईँको पोल्युसन छ, बाटो जाम छ, के छ कु छ, अनि त्यहाँबाट अनि त्यो त उहाँहरूले सहन सक्दैन, विदेशी मान्छेले त सहन सक्दैन होइन। अनि मलाई भन्नुभयो कि उहाँले, अनि मैले त युकेको बाटो जस्तै सोचेको थिएँ तर यहाँ त फरक हुँदो रहेछ भन्नुभयो। 84 आउँछ अरे भनेर म आजदेखि चुप्प लाएर बस्नु त केही नबोल्नु त, सबैजना हजुर नमस्ते होइन। अब
त यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता आशिका तामाङ हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक विषयमा कुरा गर्ने गर्छौँ। म्याम नमस्ते, सन्चै होइसिन्छ?
नमस्ते भाइ। हजुर सन्चै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ म यो हामी चाहिँ एउटा देशव्यापी रूपमा अभियान विस्तार गर्ने क्रममा छौँ। अनि यसको लागि हामी विधानहरू लेख्दैछौँ, अनि अब त्यसलाई संशोधन गर्नुपऱ्यो, त्यसलाई छाटकाट गर्नुपऱ्यो, त्यसको लागि नै म बिजी छु अहिले भाइ।
भनेको देशव्यापी नै तपाईँहरूको चाहिँ के खास के संस्था केही खोल्दै हुनुहुन्छ अभियान?
हजुर। संस्था होइन, अभियान भुइँ मान्छेको आवाज भन्ने अभियान लिएर चाहिँ हामी देशभरि नै हिँड्दैछौँ।
ए 75 जिल्लाभरिमै हुनुहुन्छ, 77 जिल्लाभरि हुनुहुन्छ।
75 होइन 77 जिल्ला। हजुर हजुर हजुर। त्यसरी न भुइँ मान्छेको आवाज।
भुइँ मान्छेको अभियान भनेर, भुइँ मान्छेको आवाज
हजुर हजुर। त्यसमा चाहिँ अब मैले के गर्न खोज्दैछु भने सबै जो पीडित हुनुहुन्छ, समाजको पीडित वर्गदेखि लिएर एकदम केही गर्छु भन्ने युवाहरूको देखि लिएर सबैजनालाई एउटै दाम्लोमा बाँध्ने कोसिस गरिरहेको छु अभियानको थ्रुबाट। हजुर, देशभरि नै।
भनेको देशैभरि है।
हजुर।
तपाईँले साथ सपोर्ट गर्ने धेरै छन् अहिले।
भन्दा नि अब हुनुहुन्छ फिजिकल्ली रूपमा नभए पनि म छु भन्ने मान्छेहरू अहिले हुनुहुन्छ धेरैजना, हात उठाउनु।
जस्तो तपाईँ पछिल्लो समय बिरामीलाई सहयोग गर्नलाई समाजसेवामा निकै व्यस्त हुनुहुन्छ, तर हामीले पनि देखेका थियौँ एउटा बिरामीलाई तपाईँले केएमसीमा भर्ना गर्नुभएको थियो, खास के कारणले त्यो बिरामी के भएको थियो अलिकति बताइदिनु न।
हजुर। बहिनीको चाहिँ छाला सम्बन्धी रोग हो, धर्मशाही बहिनी भन्ने हुन्थ्यो। उहाँ चाहिँ तपाईँको गेट, बौद्धको गेटमा चाहिँ मागिरहनु भएको देखेँ मैले।
बौद्धमा
अनि त्यो कुरा चाहिँ मैले क्याप्चर गरेँ। बहिनी यस्तो अवस्थामा हुनुहुँदो रहेछ, रोडमा बसेर आफ्नो भनौँ न, त्यो त एउटा राज्यले हेर्ने कुरा हो नि त, त्यो त एउटा बालिकाले आफ्नो एउटा के भन्छ एउटा रोगको उपचार पाउनको लागि त त्यसरी भुइँमा मागेर बस्नुपर्ने अवस्थाको त होइन। अनि यस्तै व्यथितिको लागि अन्त्य गर्नलाई चाहिँ हामीले अभियानमा पनि जोडिरहेछौँ। अनि त्यही यो बहिनीलाई चाहिँ त्यही के भन्छ नि मेरो अभियानमा मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ बहिनीलाई चाहिँ अनि हामीले जो सुनिल शर्माज्यू के हुनुहुन्छ उहाँलाई चाहिँ भेटेर अनि रिक्वेस्ट गरेको मैले, किनभने म एक्लैले अब
केएमसी हस्पिटलको सञ्चालक हुनुहुन्छ, सम्भव छैन,
सम्भव छैन भनेर त भन्न मिल्दैन, तर कस्तो भने अब उहाँ जस्तो धेरै हुनुहुन्छ क्या उद्धार गर्नुपर्ने। अब एकजना आशिका भनेको त राज्य होइन नि त, म त एउटा सोच न हो। त्यही कुरा चाहिँ मैले
तर कतिपय राज्य नै हो आशिका तामाङ भन्छन् अहिले पनि।
होइन त्यो त
तपाईँ जस्तो आशिका तामाङ अब कहिले जन्मिन्छ कि नेपालमा चाहिँ?
हजुर जन्मिरहनु भएको छ, अनि उहाँहरूले चाहिँ हेरिरहनु पनि भएको छ। एक दिन जागरुक हुनुहुन्छ र उहाँहरू उठेर चाहिँ अब हामी नेपाल बनाउनु पर्छ होइन, अब हामी चाहिँ मेरो दाइले गल्ती गर्नुभएको गल्ती, मेरो बाजे बजुराहरूले गर्नुभएको गल्ती अब हामी गर्दैनौँ भनेर नयाँ युवा वर्गहरू उठिसक्नु भएको छ। त्यो मैले अनुभव चाहिँ दिन प्रतिदिन मैले देखिरहेको छु। त्यो के हौसला, त्यो राग, के के आगोको राग चाहिँ मैले देखिरहेको छु कि I can feel.
हौसला, उत्साह, ए भनेको अब केही समयमा दोस्रो आशिका तामाङ पनि जन्मिन्छन्, आउँछन् नेपालमा।
होइन आशिका तामाङ भनेको जस्तो एउटा म सोच मात्रै हो क्या भाइ, त्यो त अब सोच भन्ने कुरा कहिले मर्दैन क्या। म मरेर गए पनि यसले यस्तो सोच थिए होइन, अब हामी पनि यस्तो हुनुपर्छ भने होइन, उहाँहरूलाई छ क्या, उहाँहरूमा थियो अलरेडी, जस्ट उहाँहरूले प्रस्फुटन नगर्नु भएको होइन।
तर अरू सोचेर त तपाईँलाई देखेर नै आएन क्या, तपाईँलाई देखेर नै आएन नि त उहाँहरू।
त्यो त कस्तो भने अब हरेक मान्छेको बाध्यताहरू हुन्छ, सबै कुरा मिलेर सबैजनाले मेरो होइन राम्रो मान्छे मात्रै राम्रो मान्छे मात्रै चुन्ने त्यस्तो भए त पहिला नै हाम्रो देश विकास भइसक्थ्यो नि त, पहिला नै हाम्रो देश चाहिँ त्यो भइसक्थ्यो नि त। किन भन्दा हाम्रो देशमा जनताहरूको चेतनाको स्तर कति छ भन्ने कुरा मैले त्यो इभ्यालुएसन गरेको छु कि समाजमा चेतनाको स्तर कति छ भन्ने कुरा मैले इभ्यालुएसन गरेको छु क्या होइन। भनेपछि त त्यो स्टेप बाई स्टेप चाहिँ उहाँहरू हुनुहुन्छ। र अहिले जुन मलाई अहिले हो, अहिले जुन युवा वर्गहरू हुन्छ उहाँमा चाहिँ म अहिले म चिनिन्छु भन्ने कुरा बाटोमा हिँड्दाखेरि मैले त्यो सानो सानो नानीहरूले चाहिँ मलाई त्यो गर्नुभएको देख्दाखेरि चाहिँ आशिका तामाङ कस्ती छ, यसको ओठ कस्तो छ, यसको आँखा कस्तो छ भनेर होइन के, आशिका तामाङको सोच के हो, त्यो हिसाबले चाहिँ उहाँहरूले मलाई फलो गर्नुभएको हो कि, त्यो भन्न लागेँ मैले त्यही।
तर तपाईँ जसरी आँटिलो भएर बाहिर बोल्न कोही पनि आएनन् क्या, भित्री रूपमा छन्, तर तपाईँ जस्तो साहसी भएर चाहिँ बोल्न आएनन् कोही पनि।
हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, तर धेरैजना आउनु भएको हो होइन, त्यसरी आवाज उठाएर आउनु भएको, तर ती आवाजहरूलाई दबाइएको हो समाजमा। तर आशिका तामाङ दबिँदैन होइन, ज्यानको बाजी राखेर भए पनि आशिका तामाङको आवाज चाहिँ कसैले दबाउन सक्दैन। त्यही हो भाइ, आशिका तामाङ आशिका तामाङै हो।
भनेको आशिका तामाङ छन्।
र यो एउटा सोच हो, यसलाई अब यो होइन, यो समाजको व्यथिति अन्त्य हुनुपर्छ, हामी यहीँ बसेर चाहिँ के गर्न सक्ने अवस्था हुनुपर्छ, यो देशको राज्य प्रणालीमा परिवर्तन आउनुपर्छ, अब यो जुन व्यवस्था छ यसको अवस्थामा परिवर्तन आउनुपर्छ होइन। त्यो भन्नु त के, त्यो त अब सबैले सोच्ने कुरा हो, तर जस्ट उहाँहरूमा त्यो जगाउने कतिखेर हो, जाग्ने कहिले हो, त्यो मात्रै हो के।
जस्तो परिवर्तन आउनुपर्छ भन्नुभयो, अहिले युवा चाहिन्छ भनिरहनु गर्दाखेरि चाहिँ अहिले यतिखेर राजसपाको अहिले नयाँ दल खुलेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, यतिखेर उहाँका सभापति यतिखेर कार्यकाल चलाउनु भएको छ, राम्रो मान्छेले यहाँ टिक्न दिएको छैनन् क्या, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 है हो, टिक्न दिँदैन। र आशिका तामाङलाई नि भोलिको दिनमा टिक्न दिन्छ दिँदैन म जान्दिनँ त्यो कुरा होइन, तर म आजको दिनसम्म म जहिलेसम्म म टिकिरहन्छु क्या, तहिलेसम्म म देशको लागि काम गरिरहन्छु, समाज परिवर्तनको लागि काम गरिरहन्छु। अहिले म बाटोमा हिँड्दाखेरि मैले के अन्याय देखाएको छु, मेरो आँखाले के व्यथिति देखाएको छ, समाजभित्र के परिवर्तन हुनु परेको छ, चाहे त्यो समाजको सबै मान्छे उल्टेर आओस्, तर आशिका तामाङ चाहिँ राइटको सत्यको पक्षमा र त्यसमा चाहिँ निडर रूपमा चाहिँ उभिन्छ जहिले पनि, जहिले पनि समाजै उल्टेर आए पनि होइन।
जस्तो तपाईँ कतिपयले भन्छन् कि तपाईँ अहिले किन हिँड्नु भएको रे भनेदेखि 84मा चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ भने तपाईँलाई त्यो कमेन्ट पनि देखेको छ कि आशिका हिँड्नुको कारण चाहिँ अब 84मा चाहिँ चुनाव लड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्नेवाला हुन् भन्ने कुरा आएको छ।
त्यो
यो सत्य घटना, सत्य कुरा हो। यो
यो सत्य होइन, किन भन्दाखेरि म भविष्यमा बाँच्दिनँ भाइ है, म आजको परिवर्तनको लागि खोजेर हिँडेँ मान्छे।
भोलि के हुन्छ हुन्छ,
84 भने धेरै पछिको कुरा हो, 84 आउँछ अरे भनेर म आजदेखि चुप्प लाएर बस्नु त केही नबोल्नु त सबैजना हजुर नमस्ते होइन। अब उहाँ अब भनौँ समाजमा आफ्नो मान्छेहरूलाई 84मा आफ्नो मान्छे बनाउनको लागि कार्यकर्ता आफ्नो होइन, मलाई भोट हाल्ने मान्छेलाई बनाउनको लागि, सुन्नु न, बनाउनको लागि उहाँलाई खुसी बनाउनको लागि उहाँले गर्नुभएको व्यथिति, उहाँले गर्नुभएको चाहिँ अन्याय अत्याचार होइन, जो नागरिकले गर्नुभएको छ त्यो कुरालाई चाहिँ मैले के लुकाएर राख्ने, मैले नदेखा जस्तो आँखा चिम्म गरेर अरू कार्यकर्ताले जसरी हिँड्ने त्यस्तो त हुँदैन नि त होइन।
सङ्गठन चाहियो।
होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ होइन, त्यस्तो आउँछ भनेर चुप लाएर बस्ने चाहिँ होइन, देख्ने कुरा भन्ने हो होइन। भोलि गएर आफ्नो कार्यकर्ता यहाँ त के छ भने आफ्नो कार्यकर्तालाई खुसी बनाउनलाई, आफ्नो समाजलाई खुसी बनाउनलाई जति व्यथिति होस्, जति अन्याय होस्, जति अत्याचार होस् लुकाउन खोजिन्छ। सानो सानो तपाईँको दलदेखि लिएर ठुलो दलदेखि लिएर हुँदा हुँदैन प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति लिएर जसले पनि होइन। अब अस्ति देख्नुभयो होइन, तपाईँले देखिरहनु भएको छ समाजमा कति कुराहरूलाई छोपिएर राखेको छ होइन, पट्याएर राखिएको छ होइन, तपाईँको के भन्छ अरे यो तपाईँको चाहिँ लुकाएर राखिएको छ होइन, धेरै कुरा खापिएर राखिएको छ, लुकाएर राखिएको छ होइन।
भ्रष्टाचारका मुद्दाहरू खापिएका छन् अहिले, तर अहिले खोलिँदैछन् बिस्तारै बिस्तारै।
भ्रष्टाचार त पछिको कुरा गरौँ न, समाजमा भएको सानोतिनो पनि त देख्नु पऱ्यो कि, यो आँखाले देख्नु पऱ्यो, समाजले, समाजको हरेक नागरिकले देख्नु पर्यो यो गलत हो, म माथि गलत भइरहेछ, मेरो समाजमाथि गलत भइरहेछ, मेरो समाजले सोच्ने यो गलत हो होइन भनेर भन्नु पर्यो। मासु भातमा बिक्री हुनु भएन, पैसामा बिक्री हुनु भएन, एक दिन त मरेर जाने हो, केही छैन, भगवान्ले दिनुभएको छ होइन, तपाईँलाई सास फेर्न दिनुभएको छ, आँखा हेर्न दिनुभएको छ, सोच्नलाई दिमाग दिनुभएको छ होइन, तपाईँलाई हिँड्नको लागि शारीरिक अवस्था त्यो दिनुभएको छ, हरेक पार्टहरू दिनुभएको छ भने हामी बाँचिन्जेल चाहिँ देशको लागि सोचौँ, देशको लागि एउटा सानो परिवर्तनको लागि पनि लडेर मरौँ, त्यो मात्रै भन्न चाहन्छु कि म त, त्यो मात्रै हो। खाना त यहाँ होइन धनीले खाने नि त्यही भात हो, गरिबले खाने पनि त्यही भात हो होइन। त्यस्तै भन्यो भने त मेरो जिन्दगी कस्तो होला, एउटा राजकुमारीको भन्दा कम थिएन मेरो जर्मनीमा जिन्दगी होइन, मैले त्यो जिन्दगी त छोडेर आएको हो नि त, किनकि त्यो होइन रहेछ, मेरो अस्तित्व त यो माटोमा रहेछ भनेर आएको मान्छे हो नि होइन।
ल अब हजुरको श्रीमान पनि नेपाल आउँदै हुनुहुन्छ,
अहिले त आउनुहुन्न, अहिले त उहाँको जुन जब छ होइन, उहाँको उमेरले दिँदैन, अझै उहाँले स्टिल 5 वर्ष जति काम गर्नुपर्छ
जस्तो तपाईँ श्रीमान आएपछि श्रीमानलाई पनि तपाईँको अभियानमा जोड्नुहुन्छ कि हुन्न?
होइन।
कतिपयको प्रश्न
उहाँले सक्नुहुन्न यो समाज कस्तो छ भन्ने कुरा, सघाउने कुरा भन्ने कुरा अब
सघाउनको लागि। जर्मन होइन नि त यो, नेपाल भनेको छुट्टै हो, जर्मन छुट्टै हो,
जर्मन छुट्टै हो होइन, नेपाल छुट्टै हो, उहाँले उहाँको जस्तै उहाँ जस्तै सोच्नुहुन्छ, त्यो मात्रै होइन, डेभलपमेन्टको विकासको हिसाबले नि उहाँले त त्यस्तो।
रीतिरिवाज परम्परा।
अस्ति नै मैले 2012मा मेरो हस्बेन्डलाई मैले ल्याउँदाखेरि होइन। अनि चाहिँ उहाँले के सोच्नु भएको अरे नि, उहाँ युकेमा जानुभएको रहेछ first time as a tourist, first time आफ्नो देश छोडेर युके जानुभएको रहेछ।
जर्मनबाट tourist भिजामा।
अनि त्यसपछि गएर अनि उहाँले के सोच्नु भएछ, युके जस्तै नेपाल भनेर सोच्नु भएछ। अनि 2012मा ल्याउँदा त अब यहाँ त तपाईँको पोल्युसन छ, बाटो जाम छ, के छ कु छ, अनि त्यहाँबाट अनि त्यो त उहाँहरूले सहन सक्दैन, विदेशी मान्छेले त सहन सक्दैन होइन। अनि मलाई भन्नुभयो कि उहाँले, अनि मैले त युकेको बाटो जस्तै सोचेको थिएँ तर यहाँ त फरक हुँदो रहेछ भन्नुभयो, किनकि उहाँ अर्कै संसारको मान्छे हो क्या होइन। त्यो भन्न चाहन्छु, ठिक्क गरौँ है भाइ। ल
के छ म तपाईँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको चुनाव लड्नुहुन्न 84मा, किनकि तपाईँ जेलमा पर्दाखेरि राष्ट्रसभाका नेत्रीहरू जानुभएको थियो तपाईँलाई भेट्नलाई
होइन, मैले राजसभामा म आउँ, उहाँहरूले यस्तो के, उहाँहरूले मलाई थाहा छैन कि अब 2084 सालसम्म भाइ कुर्नुहोस् होइन। अहिले हामी कति सालमा छौँ?
82मा।
82मा छौँ, 2 वर्ष बाँकी छ। अब हिँड्दा हिँड्दा भोलि पुग्लुको आशिकतामा ढलेर मर्छ कि थाहा छैन। 84को सपना देखेर अहिले बस्ने हो र भनेको हो।
जस्तो अब 84
रासपामा जति पनि हुनुहुन्छ उहाँहरूले मलाई जेल म थुनामा पर्दाखेरि आएर मलाई उहाँहरूले सहानुभूति दिनुभएको, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
जस्तो तपाईँलाई राष्ट्रसभा चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्नु, राष्ट्रसभाका शीर्ष नेताहरू
उहाँ मलाई राम्रो लाग्छ, उहाँ वेल एजुकेटेड हुनुहुन्छ होइन।
हो,
राजसभा जस्तै अरू पार्टीहरू पनि जन्मिनु पऱ्यो क्या, ताकि काङ्ग्रेस एमाले माओवादी झनेर सधैँभरि यो बाजु बजेर पाला हाम्रो बाजेले दुःख पायो, मेरो होइन बाउले दुःख पायो, अबको जेनेरेसनले दुःख नपाउनलाई पनि नयाँ पार्टी जन्मिनुपर्छ। र रासपा त्यो एकमात्र पार्टी हो जसले चाहिँ नयाँ सोच भिजन लिएर हिँड्नु भएको छ र भेरी वेल एजुकेटेड चाहिँ पर्सन सांसदहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ तपाईँको होइन, महामन्त्री हुनुहुन्छ, त्यो त अब देखिरहनु भएको छ जनताले।
भिजन नयाँ। जस्तो अहिले काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि हुन्छ, बालेन शाह हुनुहुन्छ, अब उहाँ पनि 84मा लगभग 84मा मेयर साहब अनि धरानको हर्क साम्पाङ, धनगढीका गोपी हमाल एकजुट भएर चाहिँ अब पार्टी खोल्ने भन्ने विचार गरिरहेको छ।
हजुर, उहाँलाई हजुर
त्यसमा तपाईँको के छ धारणा?
यस्तो के भाइ, यो
तपाईँको नजरमा ठ्याक्कै बालेन शाह कस्तो लाग्छ?
होइन मेरो नजरमा भन्दा पनि त्यो जनताले।